गर्यो होला है। अनि यो संसारमा हामी पाप मुक्त छैन। कोही पनि व्यक्ति, चाहे गुम्बाको लामा होस्, चाहे छेकी घेप्रेपछि गुरुहरू होस्, चाहे गैर धर्मको गुरु पास्टरहरू होस्।
यो चायपातीहरू यस्तो छ है। दाइ दाइ नमस्ते दाइ। कहिले दाइ आएको? कहिले आएको? ल है, ल है। हाँ? ओ यहाँ दिदी। ओ। ए। ओ। ल है, ल है। आज चाहिँ युसीहरू भोक्सिङ देउते युसीहरूको आज
त्यो चाहिँ नि तपाईँको पितृ खुसी भएर प्लथीभित्र आउँछ।
आज तेस्रो दिन डे 3 हुँदै भोक्सिङ देउते वंशहरूको पय आज डे 3 मा जाँदैछ।
अहिले तपाईँको पितृहरू तपाईँको आलाको इलाकामा घुमिरहेको हुन्छ। तपाईँको 36वटा पितृहरू तपाईँको आलामा घुमिरहेको छ।
आज चाहिँ प्लहरू सजाउने कार्यक्रम हुँदैछ।
अब उसले म कहाँ जाने हो भनेर खोजिरहेको अवस्था छ।
भयो त।
र अब प्लथीमा ल्याउनको लागि रितेसी गरेर बल्ल हामीले प्लथीभित्र ल्याउँछ हामीले।
स्टार्टिङहरूको यही बेला हो।
त्यसर्थ यो प्लथीलाई श्रृङ्गार गर्नुपर्ने हुन्छ, राम्रो बनाउनु पर्ने हुन्छ।
बुझिरहनु के अरे, अब हामी खाना खान जान्छौँ, आफूहरू खाना खाएर
पितृहरू खुसी भएर त्यो प्लथीभित्र आउँछ। तपाईँहरूले यो चेलीबेटीले त्यसलाई राम्रोसित श्रृङ्गार गरेन भने प्लथीभित्र आउने मन गर्दैन उनीहरूलाई। ए यहाँ त रमाइलो बनाएको रहन्छ, राम्रो बनाएको रहन्छ भनेर पितृहरू बाहिर बाहिर घुमिरहेको हुन्छ। त्यसर्थ तपाईँहरूले त्यसलाई श्रृङ्गार गर्नुपर्ने हुन्छ, राम्रो बनाइदिनु पर्ने हुन्छ।
प्लस सिँगार्ने कार्यक्रम ज्वाइँहरूबाट हुँदैछ।
र प्लथी बनाएर प्लथीमा चाहिने भोलि भरे तपाईँहरूको पितृहरू प्लथीमा पछि घेपीले आफ्नो आलातीबाट प्लथीमा ल्याउने काम गर्छ।
डे 3 आज।
उनीहरूले रितेसी गरेर रिलाई रि ल्याएर प्लथीभित्र राख्छ। तपाईँको जो प्ल बनाएको छ त्यसमा रि राख्नुपर्ने हुन्छ र रि राखेपछि।
चायपातीहरू प्ल लिएर आउनुहुन्छ। केटी मान्छेहरू कालोमा, केटा मान्छेहरू सेतो। यस्तो छ हाम्रो पितृहरूको। यो सबै ज्वाइँपातीहरू हो।
पितृहरूलाई सम्झेर चढाइ फराइ यताउति आफूहरू चढाउने यताउति गर्नुपर्छ। योलाई भन्छ प्ल धुन। प्ल भन्छ त्यो आत्माहरूको सम्झनामा बनाएको त्यो प्ल भन्छ त्यसलाई। ज्वाइँ पार्टीहरूको प्ल सजाउने काम हुँदैछ है आज डे 3। छेके अलिअलि जति देख्छ उति खिचेर। ए अँ है। सानो भेना त्यही अर्को यो टोपी लगाएको चाहिँ यो टाइसु लगाएको मेको भेना भयो। यो चाहिँ सानो भेना टोपी लगाएको यो चाहिँ यो भेना सोल्टीभन्दा पट्टि उसको मामाहरूको छोरा के, यो घाउको मामा कान्छा मामाको छोरा। ऊ त्यहाँ हेर्न जानुपर्छ कि को हो को को हो भनेर। यता हेर्नु न, हो त मैले हिजो हालेको। ऊ त्यो हो त्यो छ नि त्यो दारी पालेको,
म आज खटिएको ज्वाइँ राजाज्यूहरूलाई रोक्न चाहन्छु।
दारी पालेको पुसै अरे क्या, हो त्यो पुसै क्या।
मैले तँ तुलसी लबै सामग्रीको सरजामहरूको लेखेर मैले गोदाम घरमा दिइसकेको छु।
यो चाहिँ दारी पालेको पुसै भयो। यो चाहिँ दुई भाइ, यो दुई भाइ लगातारै राखेको दुई भाइ।
कृपया गरी ज्वाइँ राजाज्यूहरू गोदाम घरमा जानुहोला अनि मैले दस्तुर लेखेको थिएँ, दस्तुरहरू ल्याइदिनु होला।
यो चाहिँ अर्कै कान्छा मामाको छोरा।
हाम्रो सिन्धु कुर्बा है।
यहीँ छौँ क्या हामी सबै। साइली दिदी यहाँ छ, माइली दिदी र नानी दिदी यहाँ छन्। उता अर्को माइली दिदी उता छन्, फुपू यहाँ छन्। देखिदिएको माइली दिदी यहाँ छन्। अब यहाँ युजमे परेको आज 3 दिनमा आज उस रितेसाउने दिन हुँदैछ है। अब खतरा हाँस्नुपर्छ है, यत्रो धेरै मान्छे जम्मा भएको छ यहाँ। ठिकै छ भाइ, यस्तो छ है, अब हाँस्नुपर्छ। टनाटनी भएको छ मान्छेहरू। यताबाट हल्का खिचिदिन्छु है म तपाईँहरूलाई, यसो खिच्छु है।
दुई बहिनी पनि। ल लामा काम्ने ल काइँला सोल्टी कामिहाल्नु भयो है। ल खतरा इन्ट्री चाहिँ कामेरै रहेछ क्या। काइँला सोल्टीको इन्ट्री चाहिँ काम्दै हुने रहेछ ज्वाइँ नाच्दाखेरि। अरू चाहिँ को को अरू त त्यति चिन्दैन है। पैसो पनि भएछ संविधान हामीले चिनेकोहरूकै। अरू त डोन त उता बस्नु भएको क्या सबै
मेरो अगाडि कोही पनि आउँदा के मरिदिने हो?
के भयो ल त्यति भयो क्या। ल हेर, ल हेर, एउटातिर यसो भइगयो तपाईँ बल्ल गरेको आज सेलाउने दिन। हिजो अस्ति कस्तो खिच्नै पाएन कि धेरै खै झन्। आज 11 बजे भनेको सेलाउने, भोलि चाहिँ स्याइ गर्ने उम्किने। आज लास्ट दिन युजमै भए। आज लास्ट दिन, आज सेलाउने दिन कार्यक्रम हुँदैछ।
ल खाना खुवाइसक्नु भएको छ, तपाईँहरू बाहिर निस्किदिनु है। आँसुहरूले खुवाइसक्नु भएको छ, आँसुहरूले खुवाउँदैछ क्या आँसुहरूले खै आँसुले दिए खै। ल भयो, अब ल खाना खुवाउनुहोस्। समय हुन लाग्यो है। ल अब त्यो खाना दिनु अब मोल छोरा मोल छोरी अनि यहाँ बाहिर आउनुहोस् है, धेरै मान्छे नपऱ्यो।
आला पनि आला धिङहरू यहाँ ल्याइसक्यो। अब सेलाउने, आज सेलाउने दिन हो। आज प्लस सेलाउने दिन है। भोलि फेरि स्याइ गर्ने दिन उम्किने। मेरो टोपी कता राखेर आएर टाउको चिसो भयो। हिजो त चुन्नी ओरिरहेको स्कुटरमा राख्यो तल त्यही छ। दिनु त ओर, दिनु त ओर। टाउको चिसो भयो क्या। मेरो टोपी कता राखेको क्या, त्यहीँ छ होला कपडामा। त्यो खसाले बाटोमा।
ल भन, जे पाइ त्यही बोलिदियो भाइ, जे पाइ त्यही बोलिदियो।
आजकल त भन्दैन त्यति त, पहिला पहिला त्यसरी भन्थ्यो। आजकल त ज्वाइँले लाज भन्दैन।
ज्वाइँ साहबहरूको, ज्वाइँ राजाहरू उर्लिन लाग्यो। अब हाम्रो यो गुरुङहरूको कुनै पनि कार्यमा ज्वाइँहरू एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर ज्वाइँहरूलाई राजा भन्ने चलन छ, ज्वाइँ राजा भन्ने चलन छ। कामहरू पनि एकदमै गर्नुपर्ने हुन्छ ज्वाइँहरूले, सबै कामहरू यिनीहरू सबै कामहरू ज्वाइँले गर्नुपर्ने हुन्छ, ज्वाइँहरूले।
कहाँदेखिन्को त यहाँ मान्छेले ठेलिदिन्छ, कसले खिचिन्छ। आमा लौ खिचिदियो अब। आमामा आएको। ए मान्छे के त आउँदैन। होला नि खै।
खै दिनु त, दिनु म
मेरो नि खिच्यो त भिडियो निक्लेन।
खोल्नु है पहिला। ए ल भयो। ए यो त उसमा अब हो भाइ, क्यामेरा भेट्दैन क्या, क्यामेरा कता पाइन्छ अन्त,
त्यो बाटो तिम्रो हिजो पनि त्यस्तै पाएको थिएन भाइ, कताबाट गयो?
क्यामेरै भेट्दैन भाइ। यो त यो हो।
अँ
ए भेटाएँ।
भेटायो। बाटो खाली नै त्यो केटाहरूलाई
ओहो अहिले चाहिँ 9 मिनट भइसक्यो र 9 मिनट भइसक्यो क्या। माथि हेर्नु नि, यहाँ यहाँ हेर्नु न,
के भयो?
भएछ क्या, दिदीले भएछैन भन्यो।
ए ए भिडियो गरिदियो भाइ, बोलेको सुन्छ क्या उता।
ल
वहीँ हामीले हेर्दा पनि बोलेको सुनिन्छ क्या। सेभ गर्न पर्छ र यहाँ।
ल।
हामी जान्छ।
दिदी यहीँ बस्नु, उता अगाडि नजानु। दिदीहरू नि यहाँ हुनुहुन्छ। दिदी खोइ देखेको छैन के अरे? त्यत्रो भिडमा कता यहाँनिर रहेछ र हौ। कहाँ कोही जान्छ कोही जान्छ अनि उता अगाडि जानुभएको के? सबिनाले लियो कि खोइ? सबिना थियो के अरे? सबिनालाई फोन गर्छु है म।
त्यो चेलीबेटीको कालो खोज्नु पर्यो।
अब चाहिँ उम्किने फुकाउने कार्यक्रम हुँदैछ।
यहाँ त खासो पानी भर्खरै चलिसकेको छ, त्यसकारण तपाईँहरू यो आँसु दिएर कृपया गरी दुःख नमान्नुहोस्।
अब रातिको 11 बजेसम्मलाई, 12 बजेसम्म फुकिसक्ने कार्यक्रम हुँदैछ।
मैले यो किन भनेको भन्दाखेरि भोलि बिहान 12 बजेपछि आश्लेषा नक्षत्रले चाहिँ हामीलाई पिर्छ भन्ने कारणले मैले आज राति राति नै तपाईँहरूलाई यो कार्यक्रम गरेको हो।
12 बजेपछि खासै नराम्रो नक्षत्र भएको कारणले 12 बजेभन्दा यतै फुकाउने कार्यक्रम।
गाह्रो नमान्नुहोस्। सबै कुरामा शुभ रहोस्, सबै कुरामा लाभ रहोस् भन्नको निमित्त मैले यो गरेको छु। त्यसकारण जति पनि दुःख परेका छोराहरू छ, छोरीहरू छ, बुहारीहरू छ, कृपया गरी यो क्रम आफूमाथि भन्न मिल्दैन। जसलाई यो
सही गर्ने कार्यक्रम हुँदैछ अहिले।
अहिले छोरा बुहारीहरू उम्किसकेपछि फेरि तपाईँहरू उठिदिनु होला। अब माइतीले फेरि छोरीहरूलाई उम्किने कार्यक्रम हुनेछ।
ए मेरो छोरीहरूलाई
र भोलि बिहान खाट गृहमा रहनुहुने सम्पूर्णलाई फेरि भोलि बिहान 9 बजे यो सुरु हुनेछ।
ए उसहरूलाई हो क्या, दुःखमा बस्ने छोरीहरूलाई, दिदीहरूलाई होइन, छोरीहरू छ नि युजमे छोरीहरूलाई होला।
भोलि बिहान 9 बजे।
उस रहेछ कि अहिले त आँसुले मात्रै गर्ने रहेछ, फेरि माइतीले छोरीहरूलाई पछि आउने रहेछ।
ए बुझेँ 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 बुझेँ, कुरा नबुझेर भन्छ। अब बल्ल पालो आयो छोरी,
बल्ल विश्वासहरूले गर्ने हो।
पालो आयो क्या भन्नु। ल है, अब युजमेहरूको पए पनि आज लास्ट सिद्धियो उम्किने दिन आज। यस धरहरू नि सबै भत्काएको अवस्था, यहाँ दिदीहरू बस्ने धर भत्काएको अवस्था। स्यासे कार्यक्रम हुन यहाँ रेडी अवस्थामा हामी दिदीबहिनी पनि यहाँ भेला भएको अवस्थामा।
अब तिनीहरू घर जाने भएको बरु उस भए त
ल आज यो सबै भारी प्याकिङ भइसक्यो। 3-4 दिन 5 दिनको बसाइपछि भारी प्याकिङ भएको अवस्था छ।
उसले त घर जान्छ, यो हाम्रो दुईटा
ल यता हामी दुई बहिनी छौँ है। हेलो भन्नु न यता।
त्यही भएर त सबैले छोरा नि पाउनुपर्छ, छोरी नि
हाई,
हामी यता
पाउनुपर्छ।
आज संजोगले दुई बहिनी भेट भएको छ हामी यहाँ।
भेट भएको छौँ हामी भेनाको आर्गुममा है। ल यस्तो छ, आजबाट भ्याइयो।
आज युजमेहरूको पय आज स्यासे गर्नेको चहल पहल छ। स्यासे गर्नेको भिडभाड गरी भएका है, यस्तो छ भिडभाड। म त तपाईँलाई होइछ कि भनिरहेको
हङकङ।
मामासँग भेटेको भेट भएको अवस्था है आज। आयो। ल है, स्यासे गर्नको लागि हाम्रो काउले थेमे दिदीबहिनीहरू पनि यहाँ एकदम एकजुट हुँदैछ। स्यासे गर्नेको भिडभाड आमा कता कताको यस्तो छ अवस्था। स्यासे गर्ने आज भिडभाड। स्यासे गर्न आउनुभएको दिदीहरूलाई ल पय युजमेहरूको पय भ्याइएपछि आज स्यासे कार्यक्रम भ्याइएर रमाइलो गर्दै। सङ्गीत भनेको दुःख सुखको साथी भन्छ। सो आज दुःखमा सङ्गीतको साथ दिँदै सबैजना
सँगै जाने होला नि होइन?
ल ज्वाइँ राजाहरूले रानीहरूलाई बोलाउनु भएको छ, नातिहरूलाई।
आमा पार्टीले सुट
आमा पार्टीले हल्ला गरेको धेरै यहाँ।
हात देख्यो भने अगाडि।
ताल दिने ढोला के ए दिने ढोला के ओ दिने ढोला के ए ओ। किन सालै छो भोलि नि होला कि भोलि नि होला कि। सुन मायालु हो सालै छो भोलि नि होला कि।
आयो है चेलीबेटीकोबाट पनि आयो।
आयो है। शाबास है।
एकछिन।